तर मेरो श्रीमती दैवले हरेर लग्यो। म दुःखी छु, म अझै पनि सम्झिन सक्दिनँ। म पल पल मलाई दुखाउँछ। त्यो सिलसिला आयो कि म बिग्रिन्छु, एकदम भत्किन्छु। जसले गर्दा म अडेको छु, बलियो भएको छु। हरिवंश बलियो भयो भने मात्र म बलियो हुन्छु। हरिवंश स्वस्थ भयो हुन्जेल म स्वस्थ हुन्छु। एउटा साथी आफूलाई बुझ्ने खालको, एउटा साथी आफूलाई जिन्दगीभर साथ दिने खालको हुँदा त यत्रो बलियो भइन्छ, जिन्दगी सफल भइन्छ भनेदेखि मेरो लागि त यतिका थुप्रो साथीहरू साथमा छन्।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
ठिक छ, सबभन्दा पहिले हरिवंश आचार्य मेरो परम मित्र, भाइ, छोरा, साथी, अभिभावक, जे भने पनि हुने खालको मान्छे र धेरै धेरै शुभकामना छ। मैले आफ्नो क्यारेक्टर मैले प्रायःले भनेको हुन्छ, सबैको क्यारेक्टर, सबैले धेरैले सबैको क्यारेक्टर गरेको हुन्छ। हरिवंश दाइले त विभिन्न क्यारेक्टर गर्ने हुनाले त्यो क्यारेक्टर पनि गरेको हुन्छ। मदन कृष्ण दाईको क्यारेक्टर गरेको सुनेको थिइनँ भन्थ्यो, एक दुईजनाले गरेको त हो, मिल्ला मिल्ला छ, नमिल्ने अहिले सुबोध भाइले गरेको ठ्याक्कै मिलिरहेको छ। खै कहाँ छ? मेरो क्यारेक्टर गरेकोमा धेरै धेरै धन्यवाद छ। अघि कमलाजीमा गणेशस्थानमा ऐना हेर्दै थिएँ म। ऐना हेर्दाखेरि अघि हाम्रो राजा राजेन भाइले भनेको छ है, राजा राजेन भाइले भनेको छ, आफूलाई पनि ऐना हेर्दाखेरि अलिकति हरियो एकदम पिरो, जल्दो पिरो, पिरो पिरो खालको, रातो पिरो, एकदम ह्यान्डसम ह्यान्डसम लागेको, एकदम फुर्तिलो फुर्तिलो तेजिलो लागिरहेको, यङ यङ लागिरहेको। त्यसो बेलामा एकजना मान्छेले, दाइ तपाईँले पहिलोचोटि देखेको बुढो भएछ तपाईँ त भनिदियो। यसै गरी मेरो दोस्रो अपरेसन, मेरो ब्रेनमा पेसमेकर राखेको दोस्रो अपरेसनपछि मेरो बोलीमा केही स्पष्टता आएको छ भन्ने मलाई लाग्छ। मलाई अघि त्यो भाइले जति बोल्नुभयो त्यस्तै थियो मेरो स्वर। अझ त्योभन्दा पनि कति ठाउँमा मैले इन्टरभ्यूहरू दिँदाखेरि राम्रै प्रष्टै बोलेको जस्तो लाग्छ, पछि टेलिभिजन हेर्दाखेरि आफूले बोलेको आफूले बुझ्नु नबुझ्ने त्यस्तो थियो। तर मलाई अलिकति खुसी लागेको छ, यो दोस्रो अपरेसनपछि अलिक स्पष्ट आएको छ, मैले बोलेको बुझिन्छ होला। मैले मेरो महको हक, महको हरे, महको म किताबमा एक ठाउँमा लेखेको छु, मेरो एकजना फ्यानले भनेको कुरा, जिन्दगी सफल हुनुको लागि, जिन्दगी सुखी हुनुको लागि एउटा श्रीमती र एउटा साथी आफ्नो मन बुझ्ने खालको, आफूलाई साथ दिने खालको भयो भने जिन्दगी सुखी भइन्छ, जिन्दगी सफल भइन्छ भन्ने भनेको छ। मेरो जिन्दगीमा पनि एउटा श्रीमती, एउटा साथी मलाई बुझ्ने, मलाई अन्डरस्ट्यान्ड गर्ने, मलाई साथ दिने, जिन्दगीभर साथ दिने मैले पाएको छु, जसले गरेर आजसम्म म अगाडि बढ्न सकेको छु भन्ने मलाई लाग्छ। तर मेरो श्रीमती दैवले हरेर लग्यो, म दुःखी छु, म अझै पनि सम्झिन सक्दिनँ। म पल पल मलाई दुखाउँछ। त्यो सिलसिला आयो कि म बिग्रिन्छु, एकदम भत्किन्छु। तर पनि श्रीमती नभए पनि फेरि साथी एउटा मेरो साथमा छ, जसले गर्दा म अडेको छु, बलियो भएको छु। हरिवंश बलियो भयो भने मात्र म बलियो हुन्छु। हरिवंश स्वस्थ भयो हुन्जेल म स्वस्थ हुन्छु। हरिवंश सक्रिय हुन्जेल म पनि सक्रिय हुन्छु। त्यसकारण हरिवंश निरोगी होस्, सक्रिय होस्, सफल होस् र एकदम बलियो होस् भन्ने मेरो शुभकामना सधैँ रहिरहन्छ। सधैँ शुभकामना छ हरिवंशलाई। एउटा साथी आफूलाई बुझ्ने खालको, एउटा साथी आफूलाई जिन्दगीभर साथ दिने खालको हुँदा त यत्रो बलियो भइन्छ, जिन्दगी सफल भइन्छ भनेदेखि मेरो लागि त यतिका थुप्रो साथीहरू साथमा छन्। हास्य व्यङ्ग्य क्षेत्रमा लागेका साथीहरू मेरो साथमा छ। मलाई अभिभावक भन्छन्, मलाई अग्रज भन्छन्, तपाईँको बाटोमा हामी हिँड्दैछु, तपाईँहरू हाम्रो युनिभर्सिटी भन्छन्, यति हौसला दिन्छन्, कति बलियो भइन्छ, जिन्दगी बलियो भएको छु। यसै गरी मिडिया, अर्को मिडियाले यति साथ दिएको कारणले गरेर हामी अझ डाइनामिक हुन पुगेको छौँ। डाइनामिक व्यक्तिगत रूपमा नहोला, तर मिडियाले डाइनामिक बनाइदिएको छ, प्रभावशाली बनाइदिएको छ। त्यसकारण पनि हामी बलियो भएको छौँ। सबै साथी, हास्य क्षेत्रमा लागेका साथीहरू, मिडियामा लागेका साथीहरू, सबैलाई, सबै स्वस्थ हुन्, सबै निरोगी हुन्, सबै बलिया हुन्, सबै सक्रिय हुन् भन्ने शुभकामना दिन चाहन्छु। अब एउटा भनिन्छ 38 जना साथी बनाउन कुनै ठुलो कुरा होइन, 38 जना साथी बनाउनु ठुलो कुरा होइन, तर एउटै साथीसँग जिन्दगीभर 38 वर्षसम्म मित्रता कायम गरेर, मेन्टेन गरेर, समझदारी राखेर अगाडि बढ्नु भनेको ठुलो उपलब्धिको रूपमा मैले लिएको छु। ठुलो उपलब्धि हो पनि, यो एकदम हो पनि। अब फिल्मको कुरा गरौँ। फिल्म दाल भात तरकारीको सुटिङको लागि आज मुहुर्त भएको छ। एकदम शुभ दिनमा भएको छ। आज मङ्गलबार, हरिवंशको जन्मबार पनि मङ्गलबारै हो। आज मङ्गलबार, मङ्गल भनेको श्री गणेश, एकदम शुभ शुभ देवता हुन्छ। फेरि छठ पनि आजै परेको रहेछ। धेरै कुराले साथ दिएको छ, यति भएको छ। दाल भात तरकारी बन्दैछ। दाल भात तरकारी भने मैले अघि पनि भने, अराजकताबाट हेलो हेलो अराजकताबाट जोगाउनको लागि हरेक देशमा आफ्नो आफ्नो देशमा कानुन बनेको हुन्छ। संसारभरि आफ्नो आफ्नो देशमा एउटा कानुन बनेको छ अराजकताबाट जोगाउनको लागि। त्यो कानुन बलियो हुन्छ, जसले कानुनले सबैलाई ठिक ठाउँमा ल्याइदिन्छ। त्यो कानुनभन्दा बलियो धर्म हुन्छ। धर्मभन्दा पनि सबभन्दा ठुलो आध्यात्मिकता हुन्छ। आध्यात्मिकताभन्दा ठुलो केही छैन। त्यति ठुलो चिज ब्रह्माण्डलाई समझदारी दिने चिज आध्यात्मिकता हो। तर मैले देखेको, मैले किताबमा पनि लेखेको छु, आध्यात्मिकताभन्दा पनि बलियो चिज भोको पेट हो, जसले कानुन पनि मान्दैन, धर्म पनि मान्दैन, आध्यात्मिकता पनि मान्दैन। भोको पेट त्यस्तो कडा, त्यस्तो शक्तिशाली हुन्छ भोको पेट। त्यस्तो शक्तिशाली भोको पेटलाई साम्य पार्ने, शान्त पार्ने भनेको दाल भात तरकारी नै हो। त्यस कारण दाल भात तरकारी सुन्दा साधारण लाग्न सक्छ, दिनका दिन खाइरहेको चिज, तर सबै पृथ्वीमा जति पनि मानिसहरू छन् सबैको मुखमा दाल भात तरकारी सजिलै परेको छैन। भुकमरीबाट पनि गुज्रिरहेको छ संसार कतिपय ठाउँमा। दाल भात तरकारी एकदम शक्तिशाली छ। दाल भात तरकारी यसपालि बन्यो, यही सिलसिलामा, यही शीर्षकमा फिल्म बन्दैछ। तर हरिवंश आचार्यले फेरि भात पनि कहाँबाट चाहिँ हरिवंशलाई यहाँले घरमा खाना बनाउनु होला, यति भात पस्किँदा यति सिक्छ उसले, फेरि यति पस्किँदा फेरि अलिकति झिक्छ, फेरि यति पस्किँदा त्योबाट पनि अलिकति झिक्छ, फेरि यति मात्र खान्छ, पुगेन भने फेरि थप्छ, फेरि हो कि होइन?
यतिमा थप्दैन, यतिमा चाहिँ कहिलेकाहीँ यति पनि थप्दैन।
पुगेको छ। दाल भात तरकारी मा थुप्रो कलाकारहरूको, प्राविधिकहरूको सहभागिता छ। यसमा दाल भात तरकारीमा सङ्गीत राम्रो भएको।
बिहान म उठ्न साथै मेरो बेडरुमभन्दा बाहिर लिभिङ रुममा मेरो बुवा आमाको फोटो थियो र मेरो श्रीमती मिरा आचार्यको फोटो अनि रमिला आचार्य मेरो श्रीमती र मेरो छोरा त्रिलोक आचार्य, मोहित आचार्य र बुहारी को फोटो थियो र त्यहाँ सँगै कुनामा मदन दाईको पनि फोटो राखेको छु मैले। र मैले सबै फोटोहरूमा नमस्कार, मैले सबै फोटोहरूमा नमस्कार गरेँ, ढोगेँ। मेरो बुवा आमाको फोटोमा ढोगेर मैले तपाईँहरूले मलाई जन्म दिनुभएर मैले यति नेपालमा यति श्रद्धा, मैले यति धेरै माया ममता पाएको छु। तपाईँहरूले मलाई जन्माइदिएर मैले एउटा सार्थक जीवन जिउन पाएँ भनेर मैले मेरो बुवा आमालाई सबभन्दा पहिले ढोगेँ फोटोमा। त्यसपछि मेरो श्रीमती मिरा आचार्यको फोटोमा मैले ढोगेँ। उनी मेरो लागि भगवान् भइसकेकी छिन् र उनको सङ्गतले, उनको साथले गर्दाखेरि मैले मेरो चाहिँ 27 वर्षको स्वर्ण दिनहरू मैले बिताउन पाएँ र त्यो कारणले गर्दाखेरि म आज यो स्थितिमा पुग्न सकेको छु। मैले उसको फोटोलाई मैले भगवान सम्झेर ढोगेँ। त्यसपछि मेरो श्रीमती रमिला आचार्य जुन अहिले अस्ट्रेलियामा छिन् र एउटा घरमा आमा हुँदाखेरि घरको जति घर एउटा उज्यालो हुन्छ, घरमा जति बत्ती बल्छ, त्यो मैले अहिले हामीले पाएका छौँ। हाम्रो छोराछोरी बुहारीहरूले सबैले पाएका छौँ। उनी अहिले अस्ट्रेलियामा छिन्, हाम्रो पारिवारिक कारणले गर्दा उनी अस्ट्रेलियामा गएका छिन् र मैले सबै फोटोहरूमा हेरेर नमस्कार गरेँ, ढोगेँ। र त्यसपछि मैले सबै नेपालका हास्य व्यङ्ग्यका सबैभन्दा ठुला साहित्यकार हरिओम अर्यालज्यूलाई सम्झेर मैले ढोगेँ। त्यसपछि केशवराज प्रणा सम्झेर मैले ढोगेँ। त्यसपछि हाम्रा हास्य व्यङ्ग्यका सबै साथीहरू जति हुनुहुन्छ, जस्तो दीपक राज गिरी हुनुहुन्छ, शिवहरी पौडेल भाइ हुनुहुन्छ, जितु नेपाल हुनुहुन्छ, अनि त्यसपछि धुर्म सुन्तलीहरू हुनुहुन्छ, अनि यो क्षेत्रमा जति हास्य व्यङ्ग्यका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू सबैलाई मैले चाहिँ सम्झेर नमस्कार गरेँ। किनभनेदेखि उहाँहरूको बलले गर्दाखेरि, उहाँहरूको हर्स पावरले गर्दाखेरि आज हामी यो ठाउँमा छौँ। र तपाईँहरूले हामीलाई एउटै कारणले सम्मान दिइरहनु भएको छ कि तपाईँहरूभन्दा हामी अलिक सिनियर हौँ, हामी अलिकति धेरै चाँडै जन्म्यौँ र त्यो कारणले गर्दाखेरि हामीले एउटा लिडरसिप लिने अवसर पायौँ यो हास्य व्यङ्ग्य क्षेत्रको। र तपाईँहरूलाई हामीलाई जुन दिनुभएको सम्मान छ र यो सम्मानले गर्दाखेरि तपाईँहरूकालाई पनि अब भावीका पुस्ताहरूले त्यति नै सम्मान दिन्छन् जति हामीले पाएका छौँ, त्योभन्दा बढी सम्मान तपाईँहरूले पाउनु भएको छ। र आज जुन मिडियाले गर्दाखेरि, जुन पत्र पत्रिकाको कारणले गर्दाखेरि हामी यो स्थानमा पुग्न सफल भएको छौँ। मैले सबै पत्र पत्रिकाहरूलाई पनि सम्झेर बिहान सबै यो मिडियाकर्मी साथीहरूलाई अनुहार पनि सम्झे जति साथीहरूको अनुहार हेरेर सम्झेर मैले नमस्कार गरेँ सबैलाई। र त्यसमाथि मैले रेडियो अडियो जुन एउटा संस्था छ त्यो संस्थाको ब्यानरलाई छोएर म अहिले पनि नमस्कार गर्न चाहन्छु, म ढोग्न चाहन्छु। किनभनेदेखि हास्य व्यङ्ग्यलाई जीवित राख्नको लागि, हास्य व्यङ्ग्यलाई बचाइराख्नको लागि तपाईँहरूले यति धेरै ठुलो हास्य व्यङ्ग्यको सङ्गठनलाई तपाईँहरूले यहाँ एकताबद्ध गरेर राखिदिनु भएको छ। त्यो कारणले गर्दाखेरि हामीले वर्षै पछि हरेक वर्ष मदन दाईको जन्मोत्सवमा, मेरो जन्मोत्सवमा र अरू हास्य व्यङ्ग्य कलाकारहरूको जन्मोत्सवमा हामीले भेट्ने शुभ अवसर पाएका छौँ। र यो संस्थाप्रति म एकदमै धेरै ऋणी छु र जति मैले तपाईँहरूलाई तपाईँहरूको गुणगान गाउन खोजे पनि मैले सक्दिनँ। त्यसै गरिकन आज यहाँ यति धेरै ट्यालेन्ट कलाकारहरू जस्तो अघि सुबोध भाइलाई मैले प्रत्यक्ष रूपमा अनुहार देख्न पाएको थिइनँ। यति धेरै मैले उहाँको ट्यालेन्ट देखेँ। साँच्चीकै यो ट्यालेन्टलाई हामीले नेपालभरि नै सबैतिर छाउन सक्यौँ भनेदेखि, बिछ्याउन सक्यौँ भनेदेखि नेपाली हास्य व्यङ्ग्यको ओजन अझ बढ्दैछ। र सञ्जीव छेत्री भाइले जुन मलाई आज एउटा मेरो बर्थडेको उसमा एउटा शान्तिको प्रतीक भगवान बुद्धको मूर्ति मलाई लिएर आएर दिनुभयो र त्यो बुद्धको मूर्ति सबैभन्दा पहिले चाहिँ त्यसको चाहिँ महत्त्व त्यसलाई डाक्टर बुद्ध भन्नुहुँदो रहेछ। त्यो डाक्टर बुद्ध घरमा राखिसकेपछि रोग व्याधमा कमी आओस्, लागेको रोग पनि कम हुन्छ रे, रोग व्याध लाग्नु दिँदैन रे भन्ने जुन एउटा उहाँले मेरो दाई मदन कृष्ण दाईलाई पनि समर्पण गर्नुभएको थियो पहिले। र पक्कै पनि त्यो मूर्ति राखेपछि मदन दाईको दोस्रो अपरेसन भएको छ र दोस्रो अपरेसन भइसकेपछि मदन दाईको स्वास्थ्यमा धेरै राम्रो सुधार आएको भन्ने जुन हामीले महसुस गरेको छौँ। र मेरो घरमा पनि त्यो मूर्ति मैले एउटा राख्न आजदेखि मैले लगेर राख्छु। त्यो राखिसकेपछि पक्कै पनि मलाई लाग्ने पर्खेर बसेका रोगहरू पनि भागेर जानेछन् र म तपाईँहरूको सेवामा, नेपाली जनताहरूको सेवामा अझ म एक्टिभ भएर लाग्न सक्नेछु भन्ने मलाई बल पुग्नेछ।
Birthday Harivansh. Happy birthday to you. Happy birthday to